Guy, what's up? Beautiful people, सबैलाई नमस्ते। Hope everything is going well. So thank you everyone for supporting me, watching my video. र त्यसरी नै सधैँभरि मेरो भिडियोहरूलाई सपोर्ट गरेर हेरिदिनु होला। आज फेरि म नयाँ भिडियो लिएर तपाईँहरूलाई इन्टरटेनमेन्ट दिनुको लागि म आइरहेको छु। र सबभन्दा पहिला त के भन्न चाहन्छु भने कुतुक्स ह्याप्स भयो त सबैको। मैले चाहिँ भर्खरै कुतुक्स ह्याप्स गरेर घरबाट आएको र यो हरियालीमा आज गर्मी गर्मी मौसम, यता हेरे गर्मी उता हेरे गर्मी, जतातिर गर्मी गर्मी छ र मौसम हट हट छ र म पनि हट हट हुनु खोजिरहेको छु। ओके गाइज, तपाईँहरूलाई फेरि म जतातिर जान्छु, म जहाँ जे देख्छु, म जे गर्छु सबै तपाईँहरूलाई नै म फेरि देखाउने छु। ल, love you guys, love you everyone. This is old man vlogger. Yeah.
ठोकिन्छ, ठोकिन्छ।
यो ट्र्याक मुनिको पनि निकाल ल।
हुन्छ।
आयो। हेलो गाइज, गर्मीले पनि मजाक गरेको जस्तो छ। फेरि हल्का गर्मी बढ्न सुरु भइसकेको छ र गर्मीको हल्का मजाक साह्रै मजा आउँछ। अब गर्मीमा छाल्ला फुट्ने घाम लागेर पसिनै पसिना भएर हिँड्नु भनेको छुट्टै मजा आउँछ यो गर्मीमा। र आज म निलो ट्र्याक सुट लगाएर चाहिँ भ्लगिङ गरिरहेको छु र this credit goes to my काका। यो चाहिँ मलाई काकाले गिफ्ट भनेर पठाइदिनु भएको ट्र्याक सुट र एकदमै राम्रो छ, हल्का गर्मीमा पनि लाउनु खालके एकदम कम्फर्टेबल छ यो ट्र्याक सुट। र काकालाई चाहिँ म thank you very much, मेरो मनैदेखि हृदयदेखि तपाईँलाई धन्यवाद दिन चाहन्छु काका। बिचरा मेरो काका साह्रै दयालु, खान्छ आलु हक्छ पिँडालु। मेरो काकाले साह्रै माया गर्नुहुन्छ र काकाको मायाले गर्दाखेरि आज मैले यो ट्र्याक सुट लगाउनु पाइरहेको छु। र यसरी नै फेरि फेरि काका दयालु भएर मलाई फेरि केही ल्याइदिन्छ कि भन्ने आश चाहिँ म राख्छु, किन भन्दाखेरि साह्रै माया गर्नुहुन्छ काका। लभ you काका। हेलो गाइस, जिन्दगीको गोरेटोमा खोला नाला भिर पर झाडी जङ्गल हुँदै म चाहिँ यतातिर घुम्दैछु र कस्तो लाग्छ मेरो भिडियो हेरेर भनिदिनु होला। हरियाली वन जङ्गल, आहा कति रमाइलो, शान्त वातावरण, चराचुरुङ्गीको आवाज, रुखहरू फरफराइरहेको, सही हो, सही सही छ, सही। यतिको वातावरण हुनु पर्यो। र गाइजहरू तपाईँहरूलाई पनि यो खालको वातावरण सायद मन पराउनुहुन्छ होला, मनपर्छ होला। मनपर्छ भने यसरी म जस्तै यसरी घुम्नुपर्छ, रमाइलो गर्नुपर्छ, अनि मात्र यसको मजा आउँछ। उड़ता ही फिरूं इन हवाओं में कहीं, या मैं झूल जाऊं इन घटाओं में कहीं, एक कर दूं आसमान और जमीन, कहूँ यारो क्या नहीं ना ना ना। पहला नशा पहला खुमार, नया प्यार है नया इंतजार, कर लूं मैं क्या अपना हाल, है दिले बेकरार तू ही बता। हेलो गाइजहरू, आज चाहिँ just for fun, just for my health, यो चाहिँ मेरो यसो वकिङ जस्तै हो र तपाईँहरूलाई त्यसैमा पनि तपाईँहरूलाई एउटा मनोरञ्जन दिउँ भनेर, इन्टरटेनमेन्ट दिउँ भनेर मैले भिडियो बनाइरहेको छु। Please please support me, support old man vlogger. So please like subscribe गरिदिनु न यार। हामी पनि भ्लगर बनौँ, हामी पनि भ्लगर बनेर के गरौँ भन्ने चाहिँ मेरो विचार। र I hope so guys, तपाईँहरूले सपोर्ट गरिदिनुहुन्छ होइन। जिन्दगीमा के छ र मरिलानु, आज छ भोलि छैन। त्यसले गर्दाखेरि प्लिज सपोर्ट मी। अब म पनि भ्लगर बन्न चाहन्छु होइन, त्यसले गर्दाखेरि तपाईँहरूको धेरै धेरै सपोर्टको जरुरी छ मलाई। अनि आज चाहिँ म यसरी मजाले घुमिरहेको छु र हल्का हावा पनि सरररररर चलिरहेछ जिन्दगीको गोरेटोमा। गाइजहरू हेर्नु सक्नुहुन्छ कति राम्रो मौसम भइरहेछ, हावा चलेको, सुनसान, हरियो परियो। हेलो गाइजहरू, म चाहिँ अहिले यो सानो पुलमा आइसकेको छु र यहाँ हावा पनि धेरै शीतलो हावा चलिरहेछ, हावा बबाल छ यहाँनिर अहिले। जिन्दगीको के छ र आशा। हेलो एभ्रिवान, यो चाहिँ अब म यतातिर आइसकेको छु घुम्दै घुम्दै र हेर्नु होला यहाँ चाहिँ यस्तो राम्रो वातावरण, धेरै राम्रो छ यहाँनिर। यो बाटो कहाँ जाने हो, पिरतीको गाउँ जाने हो, जाउँ म पनि जान्छु, जाउँ म पनि जान्छु। दामी छ यार ठाउँ यो, बबाल बबाल झकास। म चाहिँ झकास ठाउँमा अहिले आइपुगेको छु र अब हेरौँ यहाँ दोकान सोकान छ भने यसो चिसो चिसो खानु पिउनु पर्ला। के छ व्यवस्था यहाँको हेर्दैछु।
हेलो गाइजहरू, यहाँ देख्न सक्नुहुन्छ तपाईहरुले एउटा धेरै पुरानो घर। यहाँ चाहिँ कोही बस्दैन, यो घर चाहिँ पुरा एक्लो ठाउँमा यस्तो यो अवस्थामा छ र यहाँ चाहिँ धेरै तर्साउँछ अरे। र म चाहिँ एक्लै आइरहेको छु अहिले यहाँनिर। यहाँ पुरा छल कपटहरू गर्छ अरे, तर्साउँछ अरे भनेको सुनेको थिएँ। एकदम डेन्जर छ अवस्था घरको पनि। म अहिले एक्लै छु, मलाई एकदम डर डर पनि लागिरहेछ। यस्तो अवस्थामा छ यो घर, डेन्जर अवस्थामा छ घर र यहाँ पुरा तर्साउँछ अरे। Hello beautiful people everyone, म चाहिँ अहिले हिँडिरहेको छु बाटोमा र कहाँ पुग्छु हेरौँ, हेर्दै जाउँ अब कहाँसम्म पुगिन्छ है। मैले चाहिँ घरमा खानाहरू टन्न खाएर यतातिर आएको छु र यता चाहिँ अहिले म यस्तो लभली ब्युटिफुल प्लेसमा चाहिँ अहिले एक्लै हिँडिरहेको छु। हिँड्दै जाउँ अब जिन्दगीको गोरेटोमा कहाँ पुगिन्छ के हुन्छ होइन। जिन्दगी के रहेछ त, लाइफ is nothing, केही पनि होइन लाइफ होइन। त्यसले गर्दाखेरि जस्ट इन्टरटेनमेन्ट, चाहिँदो इन्टरटेनमेन्ट गर्ने हो। लाइफ is nothing, life केही पनि छैन र मरेपछि त्यही हो, केही पनि लानेवाला छैनौँ हामीले। त्यसले गर्दाखेरि इन्जोय मात्रै गरौँ, चाहिँदो इन्जोय। इन्जोय भन्नाले त्यस्तो केही होइन। यो रुख चाहिँ बबालै रहेछ र यसरी म अहिले बाटो बाटो हिँडेर गइरहेको छु। अनि गाइजहरूको के छ त हौ हालखबर, हल्लीचल्ली के छ त हल्लीचल्ली गाइजहरू? खै त हो, यसो सब्सक्राइब चाहिँ अलिकति गर्दै हुन्थ्यो, बढाइदिए हुन्थ्यो मेरो पनि भ्लगमा होइन। तपाईँहरूको आशाले म भ्लगिङ गरिरहेछु। आज धेरै दिन बाद यतातिर आएको छु म। हेलो गाइजहरू, hello hello, this is old man vlogger here. म चाहिँ के भन्न चाहन्छु भने तपाईँहरू घरमा फ्री हुँदा चाहिँ यसरी हिँड्ने चाहिँ गर्नु होला, वकिङ चाहिँ गर्नु होला। किन भन्दाखेरि walking is the best medicine, एकदमै राम्रो औषधि हो वकिङ चाहिँ। Sugar, diabetes, sugar, pressure, cholesterol, thyroid, यो सबको लागि चाहिँ वकिङ एकदम जरुरी छ वकिङको। र यसरी हिँड्दा चाहिँ हामी हिँड्दाखेरि हाम्रो शरीरको सबै भाग, मसल्स, भेनहरू सबै एक्टिभ हुन्छ, चल्छ है। त्यसले गर्दाखेरि अब पसिना पनि आउँछ र त्यसले गर्दाखेरि हाम्रो शरीरलाई एकदमै राम्रो हुन्छ, लेभलमा बस्छ, सबै कुरा लेभलमा हुन्छ। जसलाई अहिलेसम्म प्रेसर, सुगर, कोलेस्ट्रोल, थाइराइड रोग कसैलाई अहिलेसम्म कसैलाई छैन भने अल्छी नगरी यसरी म जस्तो हिँड्ने गर्नुहोला। मलाई पनि केही रोग छैन, न सुगर, न प्रेसर, न कोलेस्ट्रोल, न थाइरोइड, नथिङ। र म चाहिँ यसरी प्राय नै म चाहिँ वकिङ धेरै गर्छु है। वकिङ गर्दा गर्दै यसरी भ्लगहरू पनि बनाउँदै हिँड्छु। यो एउटा बोरिङ पनि हुँदैन आफूलाई यसरी हिँड्दा। र म अहिले मस्त दिउँसो घाममा यसरी हिँडिरहेको छु र हिँड्न चाहिँ एकदमै शरीरको लागि धेरै नै राम्रो हो, धेरै नै यसले फाइदा पुऱ्याउँछ। र म चाहिँ यसरी धेरै नै हिँड्छु। तपाईँहरूलाई विश्वास लाग्दैन भने योभन्दा अगाडिको मेरो भिडियोहरू हेर्नु होला, भ्लगहरू हेर्नु होला।
एकदमै गर्मीको पिक सिजनमा पनि म यसरी हिँडेर भिडियोहरू बनाइराखेको हुन्छु। र यो चाहिँ मेरो message to every people, be healthy। किनभने तपाईँको हेल्थ छ भने सबै कुरा छ, हेल्थ छैन भने तपाईँको केही पनि छैन। र त्यो सोचेर पनि हिँड्ने चाहिँ गर्नु है साथीभाइ हो। यो ओल्ड म्यान भ्लगले भनेको कुरालाई याद गर्नु होला, हिँड्ने चाहिँ गर्नु, जे जस्तो भए पनि यसो हिँड्ने चाहिँ गर्नु तपाईँहरूले। यो चाहिँ बेस्ट एक्सर्साइज हो। ओके गाइज, फुल एक्टिङमा।
এতদিন পরে তুমি এসেছো, কার জন্য? আমার জন্য। আমি এত ভালো লোক নেই। তুমি তোমার বাড়ি চলে যাও। আমার বাড়ি নেপাল, তোমার বাড়ি ইন্ডিয়া। তোমার ভাষার জন্য এখানে কিচ্ছু হবে না। সম্পূর্ণ শরীর তোমার জন্য আছে আমার, কিন্তু তোমার শরীর নিয়ে আমি কি করব? আমি তো একাই লোক। সন্ধ্যা, তুমি এসেছো কেন? আমি বলেছিলাম বুক ভিতরে তোমার মায়া আছে, আমি বলেছিলাম।
बङ्गला त खतरा जान्दो रहेछ यार यो भाइले।
শোনা কেন এসেছো? তুমি তো পড়াশোনা লোক, আমার জন্য এত দূর থেকে ভারত সম্মান ভিতরে আছো তুমি। শরীর তোমার নেই, আমার নেই, আমাকে ছেড়ে।
कुन कुन माछा मारे भाइ?
सिङ्गी गराइ त आएको छैन। गराइ त छैन। गराइ त सँगै भागिहाल्छ नि। यसो यहाँ हेर त, ओ यहाँ ठुल्ठुलो छ कि त्यसलाई सानो सानो टुक्रामा हामीलाई सजिलो हुन्छ क्या अरू बेला आउँदा।
Hello everyone, beautiful people. आजलाई यति नै मेरो भिडियो तपाईँहरूको लागि, र फेरि फेरि नयाँ भिडियोहरू लिएर म आउने नै छु। र यसको लागि तपाईँहरूले सपोर्ट गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद सबैलाई। र फेरि पनि यो मेरो भिडियोलाई सपोर्ट गरिदिनु होला, सब्सक्राइब, लाइक, कमेन्ट गरिदिनु होला। यति भन्दै आज तपाईँहरूदेखि बिदा हुन चाहन्छु। Love you everyone, bye bye, bye bye everyone,